देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर र अबको एक मात्र विकल्प भनेको, अबको एक मात्र बाटो भनेकै राजा, राजनीतिक दल, जेनजी र सरकारवाला सबै पक्षहरूको बिचको नवीन समझदारी हो, नयाँ समझदारी हो, नयाँ सम्झौता हो र यसबाट कुनै पनि राजनीतिक शक्तिहरू भाग्नुहुन्न भन्ने म अपिल गर्न चाहन्छु। अब काङ्ग्रेस, एमाले, माओवादी भनौँ भने माओवादीले त आफ्नो नाम पनि भन्न नमिल्ने भएर नामै फेरिसक्यो यो बिचमा, होइन, नामै फेरेर हिँडिसक्यो। माओवादी भन्यो भने त फेला परिगेला भनेर नाम फेरेर हिँडिसक्यो। भनेपछि जे होस्, त्यही काङ्ग्रेस, एमाले र त्यस बेलाका माओवादी यिनीहरूले देश चलायौँ भन्थ्यो, हामीले देश चलाइराखेको छौँ भनेर भन्थ्यो, तर कस्तो देश चलाएको रहेछ। प्रधानमन्त्रीले आन्दोलनकारीहरू आफ्नो ढोकासम्मै आइपुग्दैछन् भन्ने कुरा पनि थाहा पाउन सकेन, त्यस्तो सूचनासम्म राख्न सकेन, त्यस्तो अनुमानसम्म गर्न सकेन। सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो। त्यो भनेको के हो? देशका तीनटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनटै एकै क्षणमा ध्वस्त भयो। तर पुरै देशलाई, जनतालाई सुरक्षा दिने कुरा त परै जाओस्, त्यही सर्वोच्च अदालत, त्यही सिंहदरबार, त्यही संसद भवन मात्र होइन, आफू बस्ने प्रधानमन्त्री निवास, राष्ट्रपति भवनसम्म सुरक्षा गर्ने तागत सरकारसँग रहेनछ। भनेपछि कस्तो देश चलाइराखेको छ यो देश। हामीले हाम्रो पुर्खाबाट जुन नासोको रूपमा प्राप्त गर्यौँ, हाम्रो पुस्ताले हाम्रो पुर्खाबाट प्राप्त गरेको यो नासो हामीले सक्यो अझै विकसित, अझै समुन्नत बनाएर आउने पुस्तालाई जिम्मा लगाउने। तर सकिएन छ भने पनि, समुन्नत बनाउन सकिएन, समृद्ध बनाउन सकिएन छ भने पनि यसलाई बर्बाद हुन नदिएर, यसलाई बिग्रन नदिएर सग्लो रूपमा भावी पुस्तालाई जिम्मा लगाउने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य पुरा गर्नको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गरेको हो। त्यसको लागि राप्रपा हामीले तपाईँको बिचमा लिएर आएको हो। आज ठुलो हुँ भन्ने पार्टीहरूले त्यो कर्तव्य भुले। आज नेपालमा प्रधानमन्त्री को हुनुपर्छ अनि कुन चुनावमा कुन पार्टीले जित्नुपर्छ भन्ने कुरा विदेशीहरूले तय गर्दैन थाले। आज कसको सिफारिसमा मन्त्रीहरू पनि राखेका छन्, राजेन्द्र लिङ्देनले यहाँबाट भन्नुपर्छ। आज हरेक मान्छेलाई थाहा छ कि छैन? त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन्। प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू, सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु। हामी जुन बेला यहाँ उभिराखेका छौँ, अहिले देशको अवस्था सामान्य अवस्थामा छैन। हामीले लामो समयदेखि आम देशवासीलाई के कुरा भन्दै आयौँ भने काङ्ग्रेस कम्युनिस्टहरूले देशलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए भए पनि जुन ढङ्गबाट देशलाई अगाडि बढाइराखेका छन् त्यो बाटो ठिक छैन। त्यो बाटो ठिक छैन मात्र होइन, त्यसले देशलाई ढिलो चाँडो दुर्घटनामा पुर्याउनेवाला छ र त्यसको क्षति काङ्ग्रेस कम्युनिस्टहरूले मात्र होइन, सिङ्गो देशले, देशवासीले बिहोर्नु पर्नेछ। त्यसकारण बाटो सच्याउनु पर्यो, बाटो सच्याउनु पर्यो भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ र हामीले आम देशवासीलाई अपिल पनि गर्यौँ कि यो बाटो सच्याउन यो दलहरू तयार भएनन् भने जनताले दबाब सिर्जना गर्नुपर्छ, जनता उठ्नुपर्छ, भएन भने चुनावमा जनताले मतबाट सच्याउनु पर्छ। हामीले निरन्तर रूपमा भन्दै आयौँ, तर हाम्रो कुराको सुनवाई भएन। अहिले यहाँ आइपुग्दाखेरि हामीले भनेको कुरा सत्य रहेछ भन्ने कुरा प्रमाणित भएको छ र आज देश एउटा गम्भीर दुर्घटनाको मुखमा पुगेको छ। भदौ 23-24 गतेको घटना जुन हाम्रो आँखाले देख्नु पर्यो कि थाहा भयो नि, काङ्ग्रेस कम्युनिस्टहरूले अब काङ्ग्रेस एमाले माओवादी भनौँ भने माओवादीले त आफ्नो नाम पनि भन्न नमिल्ने भएर नामै फेरिसक्यो यो बिचमा, होइन, नामै फेरेर हिँडिसक्यो। माओवादी भन्यो भने त फेला परिएला भनेर नाम फेरेर हिँडिसक्यो। भनेपछि जे होस् त्यही काङ्ग्रेस एमाले र त्यस बेलाका माओवादी यिनीहरूले देश चलायौँ भन्थ्यो, हामीले देश चलाइराखेको छौँ भनेर भन्थ्यो, तर कस्तो देश चलाएको रहेछ। प्रधानमन्त्रीले आन्दोलनकारीहरू आफ्नो ढोकासम्मै आइपुग्दैछन् भन्ने कुरा पनि थाहा पाउन सकेन, त्यस्तो सूचनासम्म राख्न सकेन, त्यस्तो अनुमानसम्म गर्न सकेन। सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो। त्यो भनेको के हो? देशका तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै एकै क्षणमा ध्वस्त भयो। तर पुरै देशलाई, जनतालाई सुरक्षा दिने कुरा त परै जाओस्, त्यही सर्वोच्च अदालत, त्यही सिंहदरबार, त्यही संसद भवन मात्र होइन, आफू बस्ने प्रधानमन्त्री निवास, राष्ट्रपति भवनसम्म सुरक्षा गर्ने तागत सरकारसँग रहेनछ। भनेपछि कस्तो देश चलाइराखेको छ। अरू कुरा त हामीले परको भन्नै परेन। अलिकति राम्रो उपचार गर्नु पर्यो भने विदेश जानुपर्छ, छोराछोरीलाई अलिकति राम्रो पढाउनु पर्यो भने विदेश जानुपर्छ, विदेश पठाउनु पर्छ। घरमा व्यवहार चलाउन गाह्रो पर्यो भने रोजगारी खोज्न पनि विदेश जानुपर्छ। कृषि प्रधान देश भनेर भनिन्छ, 62% मानिसहरू कृषिमा संलग्न छौँ भनेर भनिन्छ, तर वर्षमा तरकारी, फलफुल र खाद्यान्न गरेर झन्डै खरबभन्दा बेसीको कृषिजन्य वस्तुहरू आयात गर्नुपर्छ, बाहिरबाट ल्याउनुपर्छ। भनेपछि देश कस्तो चलाएछन्, कस्तो बनाएछन् त काङ्ग्रेस कम्युनिस्टहरूले। देश त्यति मात्र होइन, एउटा सिंहदरबार जल्यो फेरि खडा गर्न सकिएला, सर्वोच्च जल्यो फेरि खडा होला, संसद भवन जल्यो फेरि खडा होला, तर देशै जल्यो भने, देशै रहेन भने के होला? आज ताल परेन भने देश नरहने स्थितिमा पुगेको छ। हामीले बारम्बार भनेका छौँ, यत्रो धेरै पार्टीहरूको बग्रेल्ती, यत्रो धेरै पार्टीहरूको ताती लागेको बेला राप्रपा भन्ने अलग पार्टी किन चाहियो? पार्टी मात्रै खोल्नको लागि त दुनियाँ पार्टी छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, के के छ, किन फेरि अर्को राप्रपा चाहियो प्रश्न थियो। तर हामीले भन्यौँ यो देश हामीले हाम्रो पुर्खाबाट जुन नासोको रूपमा प्राप्त गर्यौँ, हाम्रो पुस्ताले हाम्रो पुर्खाबाट प्राप्त गरेको यो नासो हामीले सक्यो अझै विकसित, अझै समुन्नत बनाएर आउने पुस्तालाई जिम्मा लगाउने। तर सकिएन छ भने पनि, समुन्नत बनाउन सकिएन, समृद्ध बनाउन सकिएन छ भने पनि यसलाई बर्बाद हुन नदिएर, यसलाई बिग्रन नदिएर सग्लो रूपमा भावी पुस्तालाई जिम्मा लगाउने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य पुरा गर्नको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गरेको हो। त्यसको लागि राप्रपा हामीले तपाईँको बिचमा लिएर आएको हो। आज ठुलो हुँ भन्ने पार्टीहरूले त्यो कर्तव्य भुले, उनीहरूले विदेशसँगको सम्बन्ध आफ्नो सत्ता स्वार्थसँग गाँसेर कायम गरे। आज नेपालमा प्रधानमन्त्री को हुनुपर्छ अनि कुन चुनावमा कुन पार्टीले जित्नुपर्छ भन्ने कुरा विदेशीहरूले तय गर्दैन थाले र सत्ता केन्द्रित वैदेशिक नीतिको कारण नेपाल भू राजनीतिको चक्रव्यूहमा पर्न सक्ने खतरा छ र एक दिन नेपालको अस्तित्व समेत समाप्त हुन सक्ने खतरा छ। त्यसकारण देश बचाउनको लागि र देश बचाएर देश बनाउनको लागि राप्रपा खाँचो छ भनेर हामीले भन्यौँ। आज त्यो कुरा प्रमाणित भएको छ। आज हेर्नुहोस्, दलहरूको हातमा के रहेछ? आज सरकार कसले बनाइदियो? आज कसको सिफारिसमा मन्त्रीहरू पनि राखेका छन्? राजेन्द्र लिङ्गदेनले यहाँबाट भन्नुपर्छ। आज हरेक मान्छेलाई थाहा छ कि छैन? त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर सङ्कटतर्फ खस्न लागेको छ। त्यो सबैबाट जोगाउनको लागि अब एक मात्र बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो। त्यसकारण हामीले केवल चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने, हामी उम्मेद्वार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठुलो कुरा आज देशले जित्ने कुरा लिएर आएका छौँ, देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ। आज तपाईँ राप्रपासँग सम्बद्धहरूलाई त मैले धेरै सोधिराख्नु पर्दैन, तर तपाईँ वरपर उभिएर मेरो कुरा सुनिराख्नुभएका, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिराख्नुभएका काङ्ग्रेस, एमाले, अहिलेको के नेपाली कम्युनिस्ट पार्टी के नाम फेरेको माओवादी, त्यो पार्टी, अन्य पार्टी, अहिले प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू, सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाइँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ। संसारमा कस्तो व्यवस्था छ होइन, अरू ठाउँमा कस्तो प्रचलन छ भनेर कपी गरेर नक्कल गरेर ल्याउने होइन। हामीले नक्कल त धेरै गर्यौँ, अरू देशको जस्तो व्यवस्था नक्कल गरेर ल्याउने हुँदाखेरि आज हामी यो दुर्घटनामा पुग्यौँ। अब हामीलाई कस्तो व्यवस्था खाँचो छ, यो देशलाई कस्तो व्यवस्था खाँचो छ, कसो गर्दाखेरि सबैको इज्जत र सम्मान रहन्छ र यो देश बनाएर हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउने वातावरण बन्छ, कसो गर्दाखेरि हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरण निर्माण हुन सक्छ, नयाँ समझदारी कायम गरेर जाउँ भनेर हामीले भनेको छ। र अबको एक मात्र विकल्प भनेको, अबको एक मात्र बाटो भनेकै राजा, राजनीतिक दल, जेनजी र सरकारवाला सबै पक्षहरूको बिचको नवीन समझदारी हो, नयाँ समझदारी हो, नयाँ सम्झौता हो। र यसबाट कुनै पनि राजनीतिक शक्तिहरू भाग्नुहुन्न भन्ने म अपिल गर्न चाहन्छु। अब यत्रो दुर्घटनाबाट, यस प्रकारको वैदेशिक शक्तिहरूको चलखेलबाट, यस प्रकारको भूराजनीतिक चक्रव्यूहमा देश फसेको अवस्था देख्दा देख्दै पनि हामीले आफ्नो जबरजस्ती गर्ने र आफ्नै कुरा माथि लाद्ने कोसिस गरेर देशलाई थप दुर्घटनामा लानु हुँदैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। म त्यसको लागि सम्पूर्ण देशवासीहरूलाई, सबै राजनैतिक दलहरूलाई, सबै शक्तिहरूलाई दबाब सिर्जना गर्नको लागि अपिल पनि गर्न चाहन्छु।